आदरणीय दर्शकबिनहरू, न्यानो जय मसीह नमस्कार भन्न चाहन्छु। आज पनि तपाईले हाम्रो पर्दामा देखिसक्नु भएको छ चर्च टिभीका सञ्चालक थोमस बोगटीज्यू र आज उहाँसँग हामी किराँत खुम्बु सम्पाङ राईहरूको हराएको राजवंशको खोज भन्ने किताबको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यो किताब धेरै विवादित भएको छ र अति हिन्दूवादी साथीहरूले चाहिँ यो प्रेस मिटिङ गरेर यो किताब लेख्ने मान्छेलाई भेट्यो भनेदेखि म जहाँ भेटे त्यहीँ हिर्काइदिन्छु भनेर कुरा पनि गरेको हामीले सामाजिक सञ्जालहरूमा हामी देखेका छौँ। र चर्च टिभीका सञ्चालकज्यूले पनि किताब लेख्ने जुन तुलसी सम्पाङ राईज्यूसँग इन्टरभ्यू पनि लिइसक्नु भएको छ र उहाँले यो किताब अध्ययन पनि गरिसक्नु भएको छ। आज यो किताबको सत्य तथ्य के हो भन्ने विषयमा हामी चर्चा परिचय गर्नेछौँ र सबैभन्दा त्योभन्दा अगाडि हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। थोमस सर, स्वागत छ यहाँलाई।
हस्, एकदम धन्यवाद छ सौभाग्य मलाई दिनुभएको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
र विशेष गरी तपाईँले जुन किताब लेख्नुभएको छ किराँतहरूको खम्बु सम्पाङ राईहरूको हराएको राजवंशको खोज भन्ने किताबको जुन लेखकसँग तपाईँले भेट्नुभयो, तपाईँले भेट्दै गर्दाखेरि सत्य तथ्य यो किताब साँच्चीकै उहाँले जुन इतिहास लेख्नुभएको छ यो गलत छ या सही छ, उहाँ लेखकसँग भेट्दै गर्दाखेरि तपाईँले के कुरो बुझ्नुभयो उहाँसँग चाहिँ?
हस्, एकदम धन्यवाद छ। दर्शक पनि तपाईँ देखिसक्नु भएको छ यो पुस्तक किराँत खम्बु साम्पाङ राईहरूको हराइरहेको राजवंशको खोज भनेर यहाँ चाहिँ लेखकले लेख्नु भएको छ, the quest of missing royal dynasty of Kirat Khambu Sampang Rais. यसलाई चाहिँ रेप तुलसी साम्पाङ राईले लेख्नु भएको छ र यो तपाईँले देख्न सक्नुहुन्छ एउटा गिफ्टको रूपमा उहाँले मलाई देख्नु भएको छ, लिनु भएको छ साइन पनि गरेर। र तपाईँहरूलाई भन्नै पर्दाखेरि चाहिँ के हो भन्दाखेरि जब यसको बारेमा विभिन्न विवादहरू भयो, म आफैले पनि यस सम्बन्धी खोजनीति गर्न थालेँ, किनभने यो पुस्तक जलाइँदाखेरि र यसमा जो लेखक हुनुहुन्थ्यो तुलसी साम्पाङ राईलाई गाली गलोच गर्दै गर्दाखेरि, उहाँलाई बोयकट गर्दै गर्दाखेरि, यो पुस्तकलाई बोयकट गर्दै गर्दाखेरि र सुदन किराँतीज्यूलाई, माननीय सुदन किराँतीज्यूलाई चाहिँ उहाँको फोटो त्यहाँ राखेर चाहिँ उहाँलाई जलाइँदै गर्दाखेरि म आफै पनि छक्क परेँ र वास्तवमा मैले अलिकति अनुसन्धान गरेँ के साँच्चै बाइबलमा चाहिँ यो किराँत जातिहरूको बारेमा उल्लेख भएको छ कि छैन भनेर मैले अनुसन्धान गरेँ र साथसाथै अनुसन्धान गर्ने क्रममा मैले एउटा पुस्तक पाएको छु, योभन्दा अर्को फरक पुस्तक है, त्यो अर्को फरक पुस्तक पाएको छु र त्यो फरक पुस्तकले पनि हिस्ट्री अफ किराँत पिपल भनेर उल्लेख गरेको तपाईँले मैले पाउन सक्छौँ। र
यो चाहिँ कसले लेख्नु भएको रहेछ त्यो पुस्तक चाहिँ?
यो चाहिँ तपाईँको यो किराँत चुम्लुङ राई यो जुन छ एकजना संस्था, त्यो संस्थाले यसलाई पब्लिस गरेको हो, सेन्टर चुम्लुङ सेन्टरले चाहिँ यसलाई चाहिँ।
त्यहाँ चाहिँ के लेखिएको छ वास्तवमा यो सत्य तथ्य के कुरा चाहिँ आज
अब यसलाई चाहिँ यहाँबाट यो चाहिँ के छ भने एउटा सपोर्टिभ डकुमेन्ट, एउटा सपोर्टिभ पुस्तक हो यो चाहिँ त भनेर तपाईँहरू मैले बुझ्न सक्छौँ होइन। किनभने यो पुस्तकमा तपाईँहरू मैले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ साम्पाङज्यूले जे जति कुरा लेख्नु भएको छ यो लेखेको कुराहरूलाई चाहिँ यसले सपोर्ट गरेको तपाईँहरू मैले पाउन सक्छौँ। र अर्को कुरा के हो भन्दाखेरि तपाईँहरू मैले बुझ्ने कुरा चाहिँ, तपाईँहरू मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि म अझै तपाईँलाई देखाउन चाहन्छु कि यहाँ यो अघि मैले एउटा सेन्टरको कुरा गरेको थिएँ, यो सेन्टरलाई म तपाईँको अगाडि राख्न चाहन्छु, कसले लेख्या भनेर म तपाईँको अगाडि ठ्याक्क फाइनलमा म पुग्न चाहन्छु। यो पुस्तक पब्लिस गर्ने र लेख्ने एउटा संस्था कुन हो भन्दाखेरि चाहिँ यहाँ म तपाईँलाई देखाउन चाहन्छु किराँत याक्थुङ चुम्लुङ सेन्ट्रल अफिस, महालक्ष्मी स्थान, ललितपुर है। यसलाई तपाईँ र मैले ध्यान दिनुपर्ने आवश्यक हुन्छ र यसलाई ध्यान दिँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने एउटा कुरा के हो भन्दाखेरि चाहिँ सम्पाङ राईज्यूले जुन कुरा त्यहाँ लेख्नु भएको छ कि किराँती पिपलहरू बाइबलीय पात्रहरू हुन्, किराँत जातिहरूको अस्तित्व बाइबलमा छ भन्ने कुरा जुन उहाँले प्रमाण केही दिन प्रयास गर्दै गर्दाखेरि त्यो प्रमाणलाई चाहिँ यो सेन्टरबाट पब्लिस भएको पुष्टि हुन्छ।
पुष्टि हुन्छ? हजुर हजुर
किनभने यहाँ चाहिँ एक्ज्याक्टली त्यहाँ चाहिँ त्यो जुन व्यक्तिहरूले किताब जलाएको छ गलत आरोप लगाएर जलाएका छन्, किन गलत आरोप भन्दा
हजुर। त्यसो यो उहाँले लेखेको किताब चाहिँ सही छ तपाईँको भनाइअनुसार चाहिँ?
हो उहाँले लेख्नु भएको किताब अथवा जुन तपाईँले अनुसन्धान गर्दै जानुभयो भने एक प्रकारले सही छ, किनभने अघि मैले भने जुन सेन्टरबाट चाहिँ एउटा पुस्तक पब्लिस भएको छ हिस्ट्री अफ किराँत पिपल भन्ने पुस्तकमा चाहिँ त्योभन्दा पनि अझ डिटेलमा उल्लेख भएको छ। तर एउटा गलत होइन, एउटा पहिला सबैभन्दा पहिला त्यहाँ लागेको गलत आरोपको बारेमा कुरा गर्नु।
त्यो डिटेल चाहिँ बताइदिनुहोस् न। हजुर हजुर
गलत आरोप के लगाएको छ त्यहाँ भन्दाखेरि चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि जुन व्यक्तिहरूले यो पुस्तक गलत आरोप लगाएर जलाए ती व्यक्तिहरू चाहिँ गलत छन् भन्ने कुरा बुझ्न आवश्यक हुन्छ।
हजुर
त्यसै गरी उनीहरूले एउटा प्रेस विज्ञप्ति र पहिलाको प्रेस विज्ञप्ति र पछिल्लो प्रेस विज्ञप्तिमा चाहिँ अलिकति लचकता अपनाएर चाहिँ उहाँले पब्लिस गर्नुभएको छ भन्ने कुरा गरिएको छ।
हजुर
अब तपाईँले भन्नुभयो वास्तवमा के लेखेको रहेछ त्यो पुस्तकमा भन्ने तपाईँले भन्नुभयो, यो चाहिँ होइन the history of Kirat people, Kirati जातिहरूको मानिसहरूको इतिहास के हो भनेर चाहिँ।
हजुर people जातिहरूको चाहिँ।
अब यहाँ तपाईँले हेर्नुभयो भने मिस्टर ब्रायन हडसन भन्नेको केही पुस्तकहरू अध्ययन गरेर चाहिँ उहाँले त्यहाँबाट कोट गर्नुभएको छ है।
हजुर
यो र उहाँको इच्छा, उहाँको कुराहरू र डाक्टर एसके चटर्जीले पनि के भनेको बुद्ध पनि किराँती नै हो भन्ने पनि प्रमाण दिएको अथवा भन्न खोजेको भन्ने कुराहरू उहाँले गर्नुभएको छ भने केही बाइबलका केही पदहरूलाई उल्लेख गरिएको छ होइन, जस्तै एटलासहरू प्रयोग गरेर चाहिँ यो एक समयमा चाहिँ यी व्यक्तिहरू मध्यपूर्वमा रहेको
हजुर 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 तपाईँले यो भूमिकाभन्दा ठ्याक्कै भनिदिनुहोस् न, त्यो पुस्तकमा के लेखेको छ खासै?
यो पुस्तकमा के लेखेको छ भन्दाखेरि किराँती पिपलहरू, किराँत यो चाहिँ बाइबलमा यिनीहरूको अस्तित्व छ, यिनीहरू चाहिँ अब्राहमको भाइ नाहोरका सन्तानहरू हुन् र नाहोरको सन्तान चाहिँ किराँतीहरू हुन् भनेर उहाँहरूले उल्लेख गर्नुभएको छ है।
हजुर हजुर हजुर
त्यसरी उहाँहरूले चाहिँ कन्क्लुजन निकाल्नु भएको छ र यिनीहरू पनि एउटा सेमेटिक मानिस भनेर, सेमेटिक भनेको चाहिँ सेमबाट जन्मेका व्यक्तित्वहरू हुन् भनेर उहाँहरूले चाहिँ एउटा प्रमाण दिन प्रयास गर्नु अथवा मेसोपोटामियादेखि नै
हजुर। जुन तुलसी सामाङ राईले चाहिँ एउटा कुरो यो पुस्तकमा उहाँले चाहिँ के उजागर र सुरुमै लेखेको छ भनेदेखि चाहिँ प्राचीन कालमा चाहिँ संसारमा जुन मानव विभाजन भयो त्यति बेलाको समयमा चाहिँ सेम, हाम र येबेत भन्ने व्यक्ति हुनुहुन्थ्यो र उनीहरूको वर्णहरू छुटिएको छ। त्यही अनुसार चाहिँ सेमका भनेको चाहिँ गहुँ गोरो भनेको छ र अहिलेको किराँतहरू सबै गहुँ गोरो छन् भन्ने कुराहरूले उहाँले अङ्कित गराएको छ।
हो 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 हो
यो कुरो र तपाईँले भनेको जुन पुस्तकको कुरा चाहिँ मिल्छ कि मिल्दैन सर?
मिल्छ त, किनभने सेमहरू इजरायलीहरू जस्तै हुन्छन् होइन, अलिकति गहुँ गोरो टोटली काला हुँदैनन्।
हजुर हजुर हजुर
हाम चाहिँ काला जाति हुन् भने यपे चाहिँ कम्प्लिट रूपमा सेता जातिहरू हुन् होइन।
हजुर हजुर
जस्तो उदाहरणको लागि पहिलो पटक किरियात अर्बा होइन, त्यसपछि किरात हाइम, किरात यारिम, किरात बाल, किरियात हुज्रो, किरात साना, किरात साफेर भनेर विभिन्न नामद्वारा त्यो ठाउँको नाम उल्लेख भएको छ।
हजुर
त्यसको अर्थ के पनि हुँदो रहेछ भने किल्लाहरूको सहर अथवा वन जङ्गलमा रहेको सहर भनेर त्यसको उल्लेख भएको हुँदो रहेछ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उनीहरूको पुर्खा चाहिँ अब्राहम नै थिए, सेम थिए भनेर उहाँहरूले प्रमाण प्रदान गर्नुभएको छन्।
हजुर। अनि सेम रहेछ भनेदेखि बाइबलको आधारमा अब्राहमको याकुबको छोराहरू पर्छ, सेम, हाम र येपेत चाहिँ याकुबको छोराहरू पर्यो र त्यो चाहिँ नोहाको छोराहरू पर्यो।
हजुर हजुर, होइन सेम हाम्रो यता नोआको छोरा हो। हजुर
नोहाको वंश हेर्दै गर्दाखेरि माथि पुग्दै गर्दाखेरि फेरि अब्राहम नै पर्छ होइन त?
हजुर,
यही हिसाबले त यो कुरो त सत्य भेट्यो। अनि किन त्यसले यो कुरा किन स्वीकार्न सकेन त्यसो भए चाहिँ?
होइन यो कुरा किन स्वीकार्न सकेनन् भन्दाखेरि किराँतहरूलाई के सिकाइयो त? नेपालका किराँतहरूलाई
हजुर, त्यसो गलत हिस्ट्री सिकाइरहेछ।
आदि इतिहास सिकाइयो, पूर्ण इतिहास सिकाइएन।
हजुर,
अर्थात् पहिला अब हाम्रो सम्पाङ राईज्यूले पनि हामीले पनि के जानेका थियौँ भन्दाखेरि हाम्रो पहिलो राजा को हुन् त भनेर हामीले जानेको को थियो भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ यालम्बर भनेर बुझेका थियौँ।
यलम्बर। हजुर,
तर अब तपाईँ र मैले चाहिँ महाभारततिर जाने हो भने नेपालको पहिलो किराँत राजा को हो भनेर यिनले भन्छन् भन्दाखेरि बानासुर भनेर बताएको छ महाभारतले चाहिँ।
बानासुर भन्छ। हजुर
र यो बानासुरलाई चाहिँ तपाईँको एउटा भुक्तमान भन्ने कृष्णको एउटा सेनाले लडाइँ गरेर पराजित गर्न प्रयास गरेको छन् भनेर बताइएको छ है।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि आर्यहरू चाहिँ किराँतहरूको विरुद्धमा छन्।
हजुर हजुर,
पौराणिक कालदेखि नै, महाभारत कालदेखि नै, कृष्णको समयदेखि नै किराँतको विरुद्धमा यादवहरू छन्, आर्यहरू पहिलेदेखि नै उनीहरूको विरुद्धमा छन् भनेर तपाईँ र मैले बुझ्नुपर्छ।
पौराणिक कालदेखि नै। हजुर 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 हजुर
भन्न खोजेको चाहिँ पहिला त्यहाँबाट मेसोपोटामिया हुँदै उनीहरू यो किराँत यारीमा बसे होइन।
हजुर हजुर
किराँत यारीमा बस्दै गर्दाखेरि किराँत यारीम सहर निर्माण भइसकेको थियो। त्यो सहर कति बेला निर्माण भइसकेको थियो भन्दा दाउदको पालामा निर्माण भइसकेको रहेछ।
हजुर
किनभने दाउदको पालामा के थियो भने होइन सन्दुक 20 वर्षको लागि किराँत यारीमा राखिएको थियो।
हजुर
अनि किराँत यारीमा राखिसकेपछि चाहिँ फेरि दाउदले चाहिँ त्यसलाई यरुसलेममा ल्याएका थिए भन्ने कुरा गरिएको छ।
र अहिले तपाईँ र मैले के अहिले पनि यो ठाउँ छ, यरुसलेमको वरिपरि यो ठाउँ छ, तर यो ठाउँ चाहिँ अहिले कुनै एउटा व्यक्तिले किनेर राखेको छ यो ठाउँ।
हजुर हजुर।
त्यो व्यक्तिको नाम के हो भन्दाखेरि एउटा व्यापारीले किनेर राखेको छ र त्यो व्यक्तिको नाम चाहिँ के हो भनेर चाहिँ तपाईँ र मैले बुझ्नको लागि मेनस्से एलिसार भन्ने व्यक्तिले चाहिँ यो किरात यारिम भन्ने ठाउँ चाहिँ अहिले उनले किनेर आफ्नो व्यक्तिगत जग्गा बनाएका छन् र अर्थोडक्स ज्युजहरूले भरिएको ठाउँ अहिले त्यो भएको छ।
हजुर हजुर
यो it belongs to a personal, एउटा पर्टिकुलर व्यक्तिको लागि। त्यस कारणले गर्दा भोलिको दिनमा किराँती मानिसहरूले आफ्नो उत्पत्ति भएको ठाउँ जान्न र बुझ्नको लागि सबैभन्दा पहिला उहाँहरूले के गर्न पर्ने भयो त भन्दा टिकट काट्न पर्ने भयो।
हजुर हजुर हजुर
हामीलाई तपाईँ र मलाई के सिकाएको छ भने यालम्बरको जुन काठमाडौँको थियो नि त इतिहास, त्यहाँबाट मात्रै हामीलाई सिकाइएको छ क्या।
हजुर हजुर।
तर
आदि इतिहास मात्रै।
किराँतीहरू त तपाईँको चाइनादेखि, टिबेटदेखि, इन्डियादेखि नेपालसम्म फैलेको छ नि त, होइन?
हजुर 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 हजुर
उनीहरू चाहिँ तपाईँको चाहिँ लडाइँमा हार्दै हार्दै यता सर्दै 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 भागेर सर्दै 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 नेपालसम्म आइपुगे,
हजुर।
होइन? अनि उनीहरूको बास चाहिँ आर्य आउनुभन्दा अगाडि नै थियो भनेर बुझ्न तपाईँ र मैले पर्छ,
होइन, यो नेपालको इतिहासकालले पनि एउटा कुरो के जनाउँछ भनेदेखि चाहिँ जुन नेपाल भन्ने शब्द आउनुभन्दा अगाडि नै धेरै सबभन्दा बढी राज्य गरेको अथवा सबभन्दा धेरै शासन अवधि भनेको चाहिँ 1030 वर्ष है, 1030 वर्षसम्म चाहिँ शासन गरेको किराँतहरूले नै देखिन्छ। त्यसलाई किराँत काल भनेर पनि भनिएको देखिन्छ। त्यही कारणले गर्दा किराँतहरूको इतिहास नै नेपालको इतिहास चाहिँ हामीले इतिहास पढ्दै गर्दाखेरि सबभन्दा सुरुमा त किराँत आउँछ, त्यसपछि लिच्छवी काल आउँछ, त्यसपछि ठाकुरे काल आउँछ, त्यसपछि मल्लकाल आउँछ, त्यसपछि शाहकाल, त्यसपछि राणाकाल भनेर चाहिँ हामीले त्यो कालहरूको विषयमा हामीले अध्ययन गरेकै थिए। यसरी हेर्दा किराँतहरू नै नेपालको सबभन्दा सुरुमा चाहिँ देखियो। तर यिनीहरू चाहिँ कहाँबाट कसरी आयो र कसरी नेपालमा बसोबास गर्यो भन्ने कुरामा चाहिँ यो पुस्तकहरूले चाहिँ के भन्छ?
होइन? यो पुस्तक, यो कसको पुस्तकको कुराहरूमा तपाईँले
यो तपाईँले जुन रिसर्च गर्नुभएको त्यो पुस्तक अनि त्यसपछि हाम्रो तुलसी सामग्रीले लेखेको पुस्तकले चाहिँ के भन्छ यो विषय?
यो रिसर्च गरेको पुस्तक, यो रिसर्चबाट उत्पन्न भएको पुस्तक, त्यसपछि यो पुस्तक होइन, यो दुईटा पुस्तकको कुराहरू चाहिँ लगभग मिल्दोजुल्दो छ, होइन?
हजुर
जस्तो तपाईँको थानकोटबाट सुरु भएको हो नि त, काठमाडौँबाट चाहिँ जुन यालुङ अथवा यालम्बर भन्ने व्यक्ति, होइन, चाहिँ उ थियो।
हजुर हजुर
अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि कतिजना व्यक्तिले चाहिँ किराँतहरू पनि हिन्दू थिए भनेर दाबी गर्छन्, किराँतेश्वर भन्छन् नि।
हजुर हजुर
त्यो किराँतेश्वर भन्नुको पछाडिको एउटा फेरि इतिहास मैले पत्ता लगाएको छु।
हजुर
उदाहरणको लागि तपाईँको खाडी मुलुकमा रहेका असुरीहरूसँग पनि किराँतीहरू मिक्सअप भइसकेपछि किराँत असुर भएर रहेछन् क्या उनीहरूको नाम।
हजुर
अनि त्यो चाहिँ नेपालसम्म आइपुग्दा पुग्दा किराँतेश्वर भयो।
हजुर
अनि अहिले के भन्छन्, ए होइन यिनी महादेव पनि यिनीहरूको ईश्वर हो भनेर लगाइदिन्छन् हिन्दूहरूले।
हजुर हजुर हजुर
वास्तवमा त्यो होइन रहेछ। शाब्दिक अर्थ चाहिँ यहाँ आउनुभन्दा अगाडि नै उनीहरू चाहिँ संसारमा एक प्रकारले किराँत असुर भनेर पनि चिनिँदो रहेछन् र त्यही किराँत असुर चाहिँ बाङ्गिँदै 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 आएर नेपालमा आउँदाखेरि चाहिँ किराँतेश्वर भएको रहेछ क्या, होइन?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यही नामलाई प्रयोग गरेर महादेवलाई विभिन्न हलेसी खोटाङहरूमा पूजा गरेर चाहिँ उनीहरूको ओरिजिनल जुन प्रकृति पूजा थियो त्यो प्रकृति पूजालाई भुलेर चाहिँ हिन्दूत्व उनीहरूले अपनाएको, अर्थात् जुन नाहोरले मूर्ति पूजा गर्थे, किनभने अब्राहमले मात्र छुटकारा पाएका थिए।
हजुर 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 हजुर
अब्राहमले चाहिँ मूर्ति पूजा
गरेन।
गरेनन्, तर उनको दाजु उनका भाइहरूले त निरन्तर मूर्ति पूजा नै गरिरहे, होइन?
हजुर
त्यो हारानहरूले त सम्पूर्ण रूपले आफ्नो छोरालाई पछ्याए तापनि पूर्ण रूपले पछ्याएनन्। त्यस कारणले गर्दाखेरि मूर्ति पूजा गर्ने, प्रकृति पूजा गर्ने कुराहरू चाहिँ उनीहरू नेपालमा आउन्जेलसम्म पनि त्यो अभ्यासमा थियो। तान्त्रिक विद्याहरू, जादु मन्त्री, होइन, यी सबै प्रकारका कुराहरू चाहिँ उनीहरूले गरिरहन्थे।
हजुर
तन्त्र मन्त्रहरू चाहिँ अभ्यासमै थियो, अहिले पनि छ नि त, उनीहरूले गरिरहन्छ नि।
हजुर हजुर
धामी झाँक्रीका कामहरू अहिले पनि गरिरहेका छन् उनीहरूले, होइन?
हजुर
त्यस कारणले गर्दा तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो किराँतहरूको चाहिँ अस्तित्व बाइबलमा छ भनेर बुझ्नुपर्छ। र यसबाहेक मैले अझै एकजना स्कलरसँग कुरा गरेको थिएँ किराँतहरूको बारेमा।
हजुर हजुर।
मैले डाक्टर बालकृष्ण शर्मासँग कुराकानी गर्दा चाहिँ अलिकति फरक मत आएको छ।
उहाँले के भन्नुभएको छ? हजुर हजुर
उहाँले के भन्नुभयो भने नोआको 3वटा छोरा थिए, सेम हाम्रो येपेत, अनि किराँतहरू चाहिँ येपेतका सन्तान भनेर उहाँले चाहिँ भन्नुभयो, सेमको होइन, येपेतको सन्तान भनेर भन्नुभयो।
हजुर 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 हजुर। कसरी त्यो चाहिँ?
ग्रिकहरू, चाइनिजहरू, त्यसपछि यो मङ्गोलहरू चाहिँ
हजुर
येपेतका सन्तान हुन् भनेर उहाँले निष्कर्ष गर्नुभयो है।
हजुर
र यसले तपाईँ र मलाई के बुझाउन प्रयास, यो अनुसन्धानको क्रममा चाहिँ अहिले पनि यो किराँतको बारेमा अझै पनि हामीले गहिरो रूपमा अनुसन्धान गर्न आवश्यक छ भन्ने कुरा त्यसले तपाईँ र मलाई चाहिँ औँल्याउँदछ होइन।
हजुर हजुर
अब मैले यो राइटरलाई, हाम्रो यो राइटर तुलसी रेपजीसँग पनि मैले अन्तर्वार्ता लिएँ र उहाँबाट मैले के जानकारी प्राप्त गरेँ, उहाँ र यो पुस्तक अनुसार चाहिँ किराँतीहरू चाहिँ सेमेटिक व्यक्तिहरू हुन्, सेमका सन्तानहरू हुन् होइन, अब्राहमसँग मिल्दोजुल्दो, अब्राहमबाट पनि नाहोरसँग मिल्दोजुल्दो होइन।
हजुर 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 हजुर
र त्यसै गरिकन मिक्सअप हुँदै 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 अब यहुदीसँग नि मिक्सअप भयो उनीहरूको, त्यहाँ वरिपरि रहेका अरू जातिहरूसँग नि मिक्सअप भए।
हजुर
त्यसपछि होइन यो पछि चाहिँ इभन दाउदको समयमा उनीहरूको बिचमा चाहिँ यहुदी अनि अरू यो किराँतीहरूको बिचमा चाहिँ अन्तर्जातीय विवाह भएको घटनाहरू पनि उल्लेख भएको छ भन्ने कुरा गरेको छ यो पुस्तकले चाहिँ होइन।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ किराँतीहरूको अस्तित्व बाइबलमा छ भनेर प्रमाण गरेको छ यहाँ।
तपाईँकै भनाइअनुसार किराँतहरूको जुन अस्तित्व बाइबलमा भेटिन्छ र अब्राहमकै सन्तान, त्यसपछि नुहाका सन्तानबाट नै, सेमबाट नै अब किराँतहरूको उत्पत्ति भएको कुराहरू तपाईँले बताउनु भयो। उहाँहरू कनानमा बस्नुहुन्थ्यो, इजरायलमा, अहिले इजरायल भन्छ, त्यही ठाउँबाट चाहिँ कसरी चाहिँ काठमाडौँसम्म आइपुग्नुभयो? कुनै किताबले त्यसलाई पुष्टि गर्नुभएको छ कि छैन?
यस्तो भयो, यो के भयो होइन, यो होइन यो के भयो भन्दाखेरि उनीहरू पनि युद्ध गर्ने व्यक्तिहरू थिए होइन।
कसरी आइपुग्नु भएको छ, कहाँ कहाँबाट भयो, के के भएर आउनु भएको छ यहाँ चाहिँ? हजुर
उनीहरू चाहिँ नोम्याडिक लाइफ भन्ने चाहिँ घुमन्ते फिरन्ते व्यक्तिहरू थिए।
हजुर हजुर
अब उहाँहरूले पहिला एकदमै तपाईँको चाहिँ उनीहरूको आफ्नै तरिकाहरू थियो, तर पछिल्लो समयमा उनीहरूभन्दा पनि अलिक एडभान्स जातिहरू जन्म्यो नि, जस्तो कनानीहरूको नाम तपाईँले लिनुभयो, उनीहरू चाहिँ उनीहरूभन्दा पनि एडभान्स, यहुदीहरूभन्दा एडभान्स थिए कनानीहरू, पलिस्तीहरू पनि उनीहरूभन्दा एडभान्स थिए, हतियारहरू पनि उनीहरूको एडभान्स थिए होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यसबाट तपाईँले के बुझ्नु पर्छ, उनीहरू शक्ति भएका मान्छे चाहिँ हो फेरि, जस्तो यालम्बर शक्ति भएको मान्छे हो, बानासुर पनि शक्ति भएको मान्छे हो, मामुली व्यक्ति थिएनन् तिनीहरू।
हजुर हजुर
त्यो समयको व्यक्तिहरू नै फरक टाइपको हुन्थ्यो कि यदि तपाईँ राजा हो भने तपाईँसँग केही प्रकारको चाहिँ भनौँ न चमत्कार गर्न सक्ने शक्ति, क्यारिजमेटिक पावर हुन्थ्यो क्या त्यति बेलाको।
हजुर
अहिले पो नेताहरू छन्, राजाहरू छन्, उनीहरूले केही गर्न सक्दैनन्, तर त्यति बेलाको चाहिँ तपाईँको बोलेकै भरमा होइन, लडाइँ गर्दाखेरि पनि तपाईँको चाहिँ एकदमै शक्ति, आत्मिकी दुनियाँको शक्ति अनुसार चाहिँ चल्ने हुन्थ्यो।
हजुर हजुर हजुर।
र यहाँ पुस्तकले, यो पुस्तकले भनेअनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ यो फैलिँदै गयो।
तर काठमाडौँसम्म कसरी आइपुग्नु भयो? कहाँ कुन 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 देशबाट हुँदै कसरी आउनुभयो?
यो यस्तो भयो, जस्तो तपाईँ र मैले के बुझ्नुपर्छ भने मानव जातिको उत्पत्ति कहाँबाट भयो? मेसोपोटामिया सिभिलाइजेसनबाट।
हजुर
मेसोपोटामिया सिभिलाइजेसन भन्दा इजिप्सियन सिभिलाइजेसन भन्दा पनि अगाडिको हो नि त।
हजुर
इजिप्सियन पछि Indus valley civilization, Indus valley civilization पछि हान्स होइन, जुन चाइनाको कुरा गरिएको छ।
हजुर
अब इन्डसमा पनि तपाईँले के देख्नुभयो भने इन्डसमा रहेको गौतम बुद्धको मूर्ति त त्यहाँ रहेको इन्डियाको आर्य कल्चरभन्दा पनि पुरानो भेटियो, लगभग अहिले भर्खर त्यो पत्ता लगाइएको छ पाकिस्तानमा। त्यस कारणले गर्दा इन्डस भ्याली सिभिलाइजेसन चाहिँ इन्डियाको होइन अब अहिले, किनभने पाकिस्तान र इन्डिया जो छुट्टिएको छ नि त, र त्यो सहर चाहिँ अहिले कहाँ छ भन्दाखेरि चाहिँ पाकिस्तानमा छ।
हजुर
र पाकिस्तानको अध्ययन गर्दै गर्दाखेरि गौतम बुद्धको इतिहास चाहिँ आर्यको भन्दा पनि पुरानो भेटियो, कि उहाँ त्यो मूर्ति त आर्यहरूको सभ्यताभन्दा पनि पुरानो भेटियो इन्डियामा चाहिँ, इन्डियाको आर्यभन्दा पनि पुरानो भेटियो।
हजुर हजुर
त्यस कारणले त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ किराँतहरूको आगमन चाहिँ आर्यहरूको भन्दा धेरै अगाडि भएको थियो होइन, किनभने मेसोपोटामियादेखि नै मान्छेहरूको चाहिँ फैलिँदै फैलिँदै गएको हो भन्ने इतिहास छ।
हजुर हजुर
कतिले अफ्रिकाबाट फैलेको हो भन्छन्, अफ्रिकन चाहिँ काला जाति, यी अफ्रिकन चाहिँ बाँदरबाट भर्खर मान्छे बनेका हुन्, अनि मान्छेबाट चाहिँ जन्मिँदा जन्मिँदा जन्म गोरा मान्छे बनेका हुन् भन्ने कति एन्थ्रोपोलोजी सोसियोलोजीको त्यो कुतर्क छ क्या, तर वास्तवमा त्यो होइन।
हजुर। हाम्रो तुलसी हजुर हजुर।
यी सबै फरक फरक जातिहरू हुन् होइन।
अनि हाम्रो यो रेप हाम्रो तुलसी सामाङ राईले लेख्नु भए अनुसार चाहिँ त्यहाँदेखि कनान हुँदै हेब्रोनबाट ऊ हुँदै त्यसपछि अब इन्डिया हुँदै नेपाल आएको र नेपालबाट नेपाल आएको भनेको असुरहरूबाट आएको भन्ने कुराहरू यहाँ दर्शाएको त्यो पुस्तकमा भेटिन्छ।
त्योभन्दा अगाडि नै बेबिलोन, त्यसपछि असरीहरू, यहाँ पनि त्यही छ। हजुर
तर यो कुरा सत्य हो कि होइन फेरि? अथवा
होइन, यो पुस्तक अनुसार त्यही छ त।
यलम्बर राजा चाहिँ राजाको बाउ चाहिँ कहाँ थिए र कहाँबाट चाहिँ यलम्बरको बाउ चाहिँ आयो भन्ने कुराहरू के दर्शाएको छ कि छैन?
बाउ भन्दा नि उनको पुर्खा, उनको पुर्खा त त्यही किराँत यारिमबाटै भन्ने कुरा हो उत्पत्ति।
उसको पुर्खा चाहिँ? हजुर। अनि किराँतहरूले लेखेको पुस्तकहरू जो किराँतहरूको एउटा सिद्धान्त होला, एउटा इतिहासको ठाउँमै होला, उहाँहरूकोबाट गरेको कुराहरू चाहिँ के देख्यो?
जस्तो तपाईँलाई म बताउँदै गर्दाखेरि यो
जस्तै रिदम टिभीमा पनि यहाँ सुजन किराँतीसँग कुराकानी गरेको कुरा देखिएको छ। उहाँहरूको एउटा सिद्धान्त छ, त्यो सिद्धान्तलाई मूल धार छ, त्यसलाई म मान्छु भन्ने चाहिँ मूलधार अनुसार चाहिँ के उल्लेख गरिएको छ?
मूलधार यही हो। मूलधार त मेसोपोटामियादेखि अथवा तपाईँको नाहोरको समयदेखि नै, अब्राहमको पालादेखि नै किराँतीहरू छन्, त्योभन्दा अगाडि पनि छन्।
हजुर। त्यसो भए
किन छन् भन्दाखेरि नोआ पछिको केही पुस्तापछि पेलेक भन्ने व्यक्ति जन्मियो। पेलेकको समयमा चाहिँ पृथ्वीमा चाहिँ भूमिहरू विभाजन भएका हुन् नि त।
हजुर
जाति जातिको नाममा के भयो त, विभाजन भयो पृथ्वी, होइन?
हजुर
किराँतीहरूको नाम पनि विभाजन भयो, उनीहरूको भाग पनि केही न केही त पर्ने भयो।
हजुर हजुर
सायद त किराँत यारिम भन्ने उनीहरूको नाममा पर्यो, होइन?
हजुर
उत्पत्ति अर्कै ठाउँमा भएको, तर मेन सहर जहाँ उनीहरूको बसोबास भयो त्यो चाहिँ किराँत यारिम
हजुर। त्यसो भए हजुर हजुर। त्यसो हो भनेदेखि जसले जुन यो पुस्तक जलायो त्यसले चाहिँ इतिहास पढेको छैन रहेछ र इतिहास नबुझेको कारणले गर्दा जलाएको हो,
हो। नबुझेको आधी इतिहास थाहा भयो क्या, यालम्बरदेखिको मात्रै इतिहास थाहा भयो। यालम्बरभन्दा अगाडि के त त्यो इतिहास त बुझ्न पऱ्यो नि त।
उहाँले त्यो बुझेको छैन।
महाभारतले पनि देखाउँछ नि त आखिर पहिलो राजा को हो भनेर नेपालको।
हजुर हजुर
यालम्बर त होइन रहेछ नि त, यालम्बरभन्दा पनि पुरानो बानासुर भन्ने राजा रहेछ, किराँती राजा।
हजुर
अझ एउटाले कमेन्ट गरेको छ, त्योभन्दा एउटा मगर राजा चाहिँ सबैभन्दा पहिलो किराँती राजा हो भनेर एउटाले एउटा कमेन्टमा चाहिँ उहाँले दाबी गर्नुभएको छ।
हजुर
मेरो त्यो पनि एउटा अनुसन्धानको विषय हो, फेरि त्यसलाई पनि हामीले नकार्न सक्दैनौँ।
हजुर हजुर। अनि त्यसपछि हाम्रो जुन माननीय जुन सुशान्त किराँतीको फोटो राखेर जलाएको छ यो पुस्तकमा, उहाँसँग चाहिँ यो पुस्तक के सम्बन्धित भएर चाहिँ जलाएको जस्तो लाग्छ तपाईँलाई? किन उहाँको फोटो राखेर जलाउनु भएको जस्तो लाग्छ?
यो होइन, यो यस्तो रहेछ, यो के रहेछ भन्दाखेरि जो लेखक हुनुहुन्छ तुलसी होइन साम्पाङ राईज्यू, उहाँको यो पुस्तक चाहिँ उहाँको भाइ अथवा भान्जाहरूले सुदन किराँती राईलाई दिनुभएको रहेछ र सायद फोटोसोटो के के खिच्नुभयो थाहा भएन।
हजुर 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 हजुर
त्यो चाहिँ केही उहाँका विरोधीहरूले थाहा पाए।
हजुर
थाहा पाउने बित्तिकै त्यसलाई विवादित पार्नको लागि, सुदन किराँतीजीलाई विवादित पार्नको लागि अब यो पुस्तक त क्रिस्चियनले लेखा हो, अनि पहिल्यै क्रिसमसको समयमा त सुदन किराँतीज्यूले चाहिँ के भाषण छोड्नु भएको थियो क्रिस्चियनहरूको पक्षमा, र त्यसमा अझै मटेरियल छर्केर त्यसलाई आगो बाल्नको लागि, त्यसलाई अझै चर्काउनको लागि चाहिँ सुदन किराँतीको फोटो राखेर यो चाहिँ क्रिस्चियन हो, यसलाई चाहिँ हामीले बोयकट गर्नुपर्छ, यसलाई नेता बन्नु हुँदैन, माननीय बनाउनु हुँदैन भनेर बोयकट गर्न प्रयास गरेका हुन् उनीहरूले, उहाँका दुश्मनहरूले, व्यक्तिगत दुश्मनहरूले क्रिस्चियनहरूसँग जोडेर।
हजुर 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 हजुर
तर त्यो एङ्गल, त्यो फ्रेमिङ चाहिँ बिल्कुलै गलत तरिका हो।
हजुर हजुर।
भोलिको दिनमा यदि कसैले त्यो व्यक्तिहरूलाई चिनेको छ भने
होइन, किराँतहरूले त हाम्रो इतिहासले मेटायो, क्रिस्चियनसँग जोडियो भने उहाँहरूको आपत्ति छ नि त। फेरि
उनीहरूलाई मुद्दा लगाउन सकिन्छ। कहाँ भन्नु
यो कुरो चाहिँ के लेखेको छैन, तिनै इजरायल देशको किराँत अरबबाट निस्किआएका अब्राहमका सन्तानी किराँतहरू हुन् भनेर लेखेको छ।
के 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 अब्राहम
अरबबाट निस्किआएका अब्राहमका सन्तानहरू नै किराँतहरू हुन् र यिनीहरू नै नेपाल देशको प्रथम सुरवीर निर्माणकर्ताहरू हुन् भनेर लेखेको छ खासै।
होइन, यो विश्वासको कुरा हो फेरि, किनभने अघि मैले नाहोरको कुरा गरेको छु यहाँ, त्यसपछि अब्राहमकै सन्तान भने पनि त्यहाँ भनेको छ भन्नु भनेको छ।
हजुर, अब्राहमको सन्तानबाट आएको भनेर किराँतहरू चाहिँ त्यहाँबाट आएको भनेर लेखिएको छ।
अनि त्यो राइट त्यो भन्ने व्यक्तिले किन त्यस्तो लेखेको छैन भने त नि।
अनि त्यो त उहाँले कति ऊ भयो थाहा छैन। उहाँले यहोशू 15:54 पनि कोटेड गर्नुभएको छ, त्यसपछि यहोशू 12लाई कोटेड गर्नुभएको छ, यहोशू 14:6-15 कोटेड गर्नु, उत्पत्ति 6:10 पनि कोटेड गर्नुभएको छ भने उत्पत्ति 10:1-32 पनि उहाँले कोटेड गर्नुभएको छ। उहाँले के के कुराहरू भन्नुभएको छ भनेदेखि चाहिँ उहिले प्राचीन कालमा इजरायल देशलाई कनान र किराँत अरबलाई हेब्रोन भनिन्थ्यो र यो उसो किराँत साम्पाङ राईहरूको प्राचीन पृष्ठभूमि र पुर्खाहरू यिनीहरू नै थिए भनेर चाहिँ लेखिएको छ।
त्यहाँ माथि अब्राहमको नाम पनि जोडिया छ, त्यो कसले लेखाएको रहेछ त्यो चाहिँ?
यहाँ सुरुमा अब्राहमकै छ, यही हाम्रै रेप तुलसी साम्पाङ राईले लेखेको कुराहरू हो।
होइन, त्यहाँ त्यो भनेको छ त्यहाँ।
हजुर, त्यही लेखेको छ, उहाँले लेख्नु भएको हो यो कुरा चाहिँ।
हजुर होइन, अब त्यो यस्तो छ, त्यो त्यहाँ केही म्यारिज सेरो के के भयो होला होइन, अब कतिले आफूलाई दाबी गरे होलान्, अब त्यो कुरा हो।
हजुर,
तर एक्ज्याक्टली अब्राहमको सन्तान भनेर चाहिँ भन्न मिल्दैन जस्तो मलाई पनि लाग्छ। कतिले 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 गुनासो गरेका छन् के।
होइन, तपाईँले जुन कुरा गर्नुभएको छ नि, यहाँ तपाईँको यो जुन सेमबाट आएको स्वीकार्नुहुन्छ भने नोहाको सुन नोहा होइन, सुन्नु न, अब्राहमबाट नै आएको त देखिन्छ नि त देख्न चाहिँ, किनभने अब्राहमबाट अगाडि त इसाक र उस थियो, याकुब मात्र थियो
होइन, सेमको सन्तान त अब्राहम मात्र होइन नि त। होइन, यता सुन्नु न, सेमको सन्तान भनेको अब्राहमिक लाइन मात्र होइन नि त, अरू पनि छ नि त, जस्ता अरूहरू पनि हुन् के।
होइन। बाइबलको उस अनुसार चाहिँ सबभन्दा सुरु त अब्राहमदेखि आएको छ नि त, वंश त्यसरी आएको देखिन्छ नि त।
त्यता नलाग्नु न, त्यो त एउटा त्यो त एउटा जिजस क्राइस्टको वंशवालीलाई उ गर्दै गर्दै गर्ने त जिजस क्राइस्टको वंशवालीको होइन, यो किराँतीहरू पर्दैन क्या, त्यो भन्ने त्यो अनुमानको कुराहरू हो।
त्यसमा सेम पनि पढ्न आउँछ नि त होइन।
त्यो
तपाईँले एउटा कुरो यहाँ पृष्ठभूमि र तपाईँले भनेको कुराहरू मिल्ने हो भने अब्राहम के देखिन्छ भनेदेखि अब्राहमदेखि इसाक, याकुब, याकुबको छोराबाट त्यसपछि मात्र नोहाको कुराहरू आएको छ। त्यसपछि नोहापछि मात्रै सेम आएको छ भनेदेखि त सन्तान त सुरुमा हेऱ्यो भनेदेखि अब्राहममै पर्छ नि त फेरि सर।
सेमका सन्तान भनेपछि अब्राहमभन्दा अगाडिको कुरा आयो नि त।
हजुर
सेमका सन्तानहरूमा अब्राहम चाहिँ एउटा सन्तान भएका, तर सेमको त धेरै सन्तान छ नि त।
हजुर।
ती सन्तानहरूमध्ये किराँतीहरू पनि सन्तान हुन् भन्ने कुरा हो क्या।
होइन, तपाईँले अहिले जान्न चाहेको कुरो चाहिँ के हो भनेदेखि त्यसो भए चाहिँ अब्राहम अगाडि हो कि नोहा अगाडि हो?
यो मेरो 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 कुरा हो यो चाहिँ। नोआ अगाडि हो,
नोहा अगाडि, नोहा अगाडि हो भनेदेखि फेरि अब्राहमको सन्तान भन्ने कसरी भयो त्यसो भए?
त्यो त उहाँहरूले त्यो लेख्नु भएको कुरा हो,
हजुर, त्यसो यो किताब विवादित छ त त्यसो भए?
विवादित बनाइयो
बनाए विवादित त छैन।
होइन। यस्तो हो क्या, तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ एउटा क्रिस्चियन पर्सपेक्टिभबाट त्यो अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ किराँती व्यक्तिहरू पनि अब्राहमको सन्तान हुन् भन्ने कुरा।
हजुर
जस्तो उदाहरणको लागि तपाईँलाई थाहा छ, यो रोहित थापाले केही वर्ष अगाडि नेपालमा रहेको एउटा सिङ्गरलाई अब्राहमको सन्तान हुन् भनेका थिए नि त।
हजुर हजुर हजुर
अथवा दार्जिलिङमा रहेका केही व्यक्तिहरूलाई उहाँले के भन्नुभएको थियो भन्दा अब्राहमको सन्तान हुन्, त्यस कारणले गर्दा यिनीहरू चाहिँ झन् प्रभावकारी छन्, नेपालीहरूभन्दा पनि प्रभावकारी छन् भन्ने जस्तो उहाँले दाबी गर्नुभएको थियो नि त।
हजुर
अब कतिचोटि के हुन्छ भन्दाखेरि डिएनए टेस्ट गर्न आवश्यक हुन्छ क्या। जस्तो उदाहरणको लागि मैले एउटा विदेशी भेटेको थिएँ 1-2 वर्ष अगाडि, उहाँले मेरो मिडियामा अन्तर्वार्ता दिनुभएको छ।
हजुर हजुर
उहाँको डिएनए टेस्ट गर्दाखेरि उहाँ यहुदी हो भन्ने पत्ता लगाइयो, यहुदीहरूसँग उहाँको डिएनए मिल्यो क्या है।
हजुर हजुर।
त्यस कारणले अब किराँतीहरूको पनि डिएनए टेस्ट गर्दै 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 गएपछि उनीहरूको सबै कुन जातिसँग उनीहरूको डिएनए अलिक मिल्छ त त्यहाँ पुग्नु पऱ्यो क्या। डिएनए टेस्ट त गरेको छैन होला सायद।
तर यो पुस्तकले लिएर यो सामाजिक सञ्जालमा देखेको यहाँ किराँतले धेरै विरोध पनि गरिएको छ, प्रेसमिट पनि गरिएको छ, किताब जलाएको छ र त्यति मात्र नभइकन यो किताब लेख्ने मान्छे भेट्यो भनेदेखि पिर्छु भनेर हिन्दू अतिवादी साथीहरूले आफ्नो अभिव्यक्ति पनि दिएको भेटिन्छ। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? सत्य हुँदा हुँदा किन यस्तो चाहिँ भयो?
यस्तो हो, यहाँ यो पुस्तकले भन्छ नाहोरको या अब्राहमको भाइको सन्तान भन्छ, जुन चुम्लुङ सेन्टरले गरेको छ।
हजुर हजुर
यो पुस्तकले भन्यो अब्राहमको सन्तान। डाक्टर बालकृष्ण शर्मासँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ येपेतका सन्तान होइन।
हजुर हजुर हजुर। अनि क्लियर देखेन नि त, फेरि यहाँ विवादित त देखियो।
त्यही त यो अनुसन्धानको विषय भयो क्या। अब यसले के गर्यो भन्दाखेरि यो घटना जुन घट्यो यो परमेश्वरले ल्याएको घटना हो क्या।
हजुर हजुर हजुर
अब यसले चाहिँ अनुसन्धानको लागि झन् ढोका खोल्यो।
हजुर
रेव तुलसी साम्पाङ राईज्यूको पुस्तकलाई परमेश्वरले प्रयोग गर्नुभयो,
हजुर
बुझ्नु भएन। थप अनुसन्धान गर्नको लागि चाहिँ उहाँले ढोका खोल्नुभयो।
हजुर हजुर
मान्छेले यसलाई विवादित बनाउन प्रयास गरे, यसलाई सर्वनाश गराउन प्रयास गरे, यसलाई खत्तम प्रयास गर्न प्रयास गरे, तर यही खत्तम गर्ने प्रयासले गर्दाखेरि अब किराँती मानिसहरूको बारेमा चाहिँ अनुसन्धान गर्नको लागि झन् ढोका खोलिनु भयो।
हजुर।
किनभने नेपालमा अघि पनि मैले भने इतिहास किराँतीहरूको
त्यसो भए अहिलेसम्म सत्य तथ्य पत्ता लागेको छैन तपाईँको भनाइअनुसार।
नेपालको जुन इतिहास छ त्यो सत्य छ यालम्बरको, तर पहिलो भन्ने कुरा चाहिँ सत्य होइन।
हजुर हजुर
अघि नै मैले भने नि
हजुर। यलम्बर पहिलो होइन।
पहिलो होइन।
अनि फेरि किराँतहरूको यो नेपालको इतिहासमा किराँत राज्यदेखि सुरु भएको छ, त्यसमा त किराँत नै पहिलो भनेर देखाएको छ नि त।
यालम्बरदेखि
त्यसो त किराँत राजा थिए कि अरू थियो?
यस्तो अनि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि आर्यनहरू यति तपाईँको चाहिँ तेज दिमाग, पहिला त्यही किराँतीहरूलाई उनीहरूलाई राक्षस भन्थे।
हजुर हजुर
अब युद्ध लड्न नसकेपछि के भन्न थाले थाहा छ? यहाँ यो पुस्तकमा ल्याएको छ, देवहरू भन्न थाले रे।
हजुर हजुर
देवहरू भनेपछि किराँतीहरू मक्ख पर्यो रे।
हजुर
मक्ख परेपछि आर्यनहरूसँग सहिष्णुताको साथमा रहेको कुराहरू यहाँ गरिएको छ। त्यस कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्छ कि स्ट्राटेजिक तरिकाले कम्प्रोमाइज गरिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। र किराँत अर्बा त भनौँ न अघि तपाईँले भने जस्तै हुनसक्छ, त्यो अब्राहमको पनि सन्तान हुनसक्छ फेरि उहाँ लेखकले भने जस्तै, किन दाउदको समयमा ठ्याक्क त्यसको उल्लेख भएको छ र 20 वर्षको लागि परमेश्वरको सन्दुक त्यहाँ राखिएको छ नि त।
एउटा ठाउँमा राख्न प्रयास गर्दाखेरि त्यहाँ भएन, गाथमी कहाँ राख्दाखेरि चाहिँ त्यहाँ एकदम त्यहाँका मान्छेलाई धेरै दुःख कष्ट भयो।
हजुर।
अनि कतै राख्ने ठाउँ नभएपछि किराँत अरबमा राखिएको थियो क्या 20 वर्षको लागि।
हजुर।
र 20 वर्षपछि फेरि दाउदले त्यो फिर्ता ल्याएको छ क्या। दाउदको समयमा यस्तो घटनाहरू घट्यो अचम्म। अनि फेरि दाउदको समयमा शमूएलको पुस्तक तपाईँले पढ्नुभयो अथवा केही पढ्नुभयो भने त्यहाँ इन्टरम्यारिज भएको छ भनेर यो चाहिँ किराँत याक्थुङ चुम्लुङ सेन्ट्रल अफिसले चाहिँ दाबी गरेको तपाईँलाई मलाई थाहा हुन्छ।
हजुर। तर विशेष गरी यो किताबलाई विरोध गर्ने किराँत समुदायका विज्ञ मान्छेहरूले चाहिँ विरोध गरेको देखिएन, जो मान्छे शिक्षित बौद्धिक मान्छेले विरोध गरेको देखिन, के व्यक्तिहरू मात्रै लागेको देखिन्छ, किन होला यो चाहिँ खासै?
हजुर, अब यो कसैको लय लयमा भड्काउमा लागेको
हजुर। त्यसमा फेरि धेरै उग्र चाहिँ फेरि हिन्दू दाजुभाइ देखिन्छ, उहाँहरूसँग जोडिएको कुरै होइन। किराँतहरूलाई किन उहाँहरूले चाहिँ आफ्नो बनाउन खोजेको र किराँत हाम्रो भन्दै हिँड्छ खासै?
होइन। हिन्दूहरूको समाज के हो भन्दाखेरि जिजस क्राइस्ट पनि हिन्दू भगवान् हो भन्छन् क्या उनीहरू।
हजुर।
अहिले उनीहरूको 33 कोटी देवता, 33 कोटी एक देवता, त्यो एक देवता चाहिँ अन्त्यमा क्रिस्ट येशू।
यसले नै मान्नुहुन्छ उहाँहरूले त्यसो।
इभन जिजस क्राइस्ट उहाँहरूको अहिले लिस्टमा हुनुहुन्छ होइन।
हजुर हजुर
सबै कुराहरू सनातन भनेर चाहिँ सबै कुरालाई चाहिँ समेट्न प्रयास गर्छ कि उनीहरूले, त्यो राम्रो हो एक प्रकारले होइन, किन उनीहरूको धर्म नै त्यस्तै प्रकारको, सबै कुरा चाहिँ गाभ्दै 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 आएको।
हजुर हजुर हजुर
मैले एकजना बेङ्गोली बहिनीसँग मैले के समय बिताएको थिएँ कि इन्डियामा, उहाँलाई मैले सोध्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो भने पहिला यसो हिन्दू धर्म थिएन, साँच्चै नै हो पनि,
हजुर हजुर। हिन्दू धर्म थिएन।
हरेक ठाउँमा हरेक राज्यमा आफ्नो देवी देवताहरू थियो अरे क्या।
हजुर
अनि त्यो देवी देवताहरूलाई मिक्स गरेको अरे क्या हिन्दूहरूले, बुझ्यो।
हजुर
अनि त्यसरी चाहिँ बिस्तारै उनीहरूले चाहिँ ग्रन्थहरू तयार गरे, धार्मिक पुस्तकहरू तयार गरे, त्यसरी चाहिँ रेडी भएको कुरा हो भन्नुभयो क्या उहाँले।
हजुर हजुर
सत्य पनि हो। राम राज्य छुट्टै ठाउँमा छ, कृष्णको राज्य छुट्टै ठाउँमा छ होइन, महाभारत छुट्टै ठाउँमा घटेको हुनसक्छ होइन, विभिन्न घटनाहरू फरक फरक ठाउँमा घटेको छ क्या।
हजुर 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 हजुर
त्यस कारण यसले तपाईँलाई मलाई के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ शिवको कुरा फरक छ, ब्रह्माको कुरा फरक छ। कतिपय ठाउँमा त शिवलाई ठुलो, कृष्णलाई सानो, कतिपय ठाउँमा विष्णुलाई सानो, शिवलाई ठुलो, ब्रह्मालाई ठुलो, कहिले सानो, त्यसले तलमाथि तलमाथि। त्यो उनीहरूको धर्ममा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो एग्रिमेन्ट छैन क्या।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ मिक्सअप भएको। त्यस कारणले गर्दा उनीहरूले के भन्छन् भने सबै हाम्रै जातिहरू हुन्, सबै महादेवले बनाएको हुन्, किराँतेश्वर महादेव नै यिनीहरूको परमेश्वर हुन् भनेर भन्छन् उनीहरूले।
हजुर।
तर त्यो अनुमानको कुरा हो।
अब जो जसले विरोध गर्नुभएको छ, तपाईँले सत्यता पत्ता लगाउने कोसिस पनि गर्नुभएको छ र तपाईँले धेरै कुराहरू पत्ता पनि लगाइसक्नु, विरोध गर्ने तपाईँको यो जुन किताबको विरोध गर्ने विरोधहरू तपाईँ के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँहरूले अनुसन्धान गर्नुपर्छ। हो, हाम्रो टेक्स्ट बुकहरूमा हाम्रा वरिपरिका व्यक्तिहरूले केही इतिहासहरू तयार पारेका छन्, त्यो इतिहास सत्य हो कि होइन अब तपाईँ र मैले खोज तलास गर्ने बेला आएको छ। एक समयमा खालि कलमहरू मात्र चलाउने व्यक्तिहरू थिए, तर अब त्यो कलमहरू मात्र चलाउने व्यक्तिको जमाना गयो। अब किन गयो भन्दा अब उत्खनन विद्या आएको छ, अर्को होइन पुरातात्विक विदहरूको समय आएको छ, जसले चाहिँ जमिनहरू खन्छन्, जसले भौगोलिक कुराहरूको अध्ययन गर्छन्, जसले चाहिँ होइन मानवशास्त्रको अध्ययन गर्छन्, समाजशास्त्रलाई अध्ययन गर्छन्, जसले चाहिँ प्रकृतिको अध्ययन गर्छन् र खोज तलास अनुसन्धान गरेर मात्र उनीहरूले चाहिँ अनुसन्धान गर्छ, केवल लेखेको भरमा होइन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले किराँतको बारेमा अध्ययन गरिरहनु भएको छ भने त्यो केवल लेखिएको कुरा हो, तर अनुसन्धान त अझै बाँकी छ। महाभारत तपाईँले पढ्नुभयो कि भएन, बाइबल तपाईँले पढ्नुभयो कि भएन, त्यसै गरी तपाईँले अरू पौराणिक पुस्तकहरू तपाईँले पढ्नुभयो कि भएन, त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँले केवल आफ्नो देशमा बनेको इतिहासलाई पढेर हुँदैन।
हजुर।
तपाईँले वेद पढ्नुहोस्, तपाईँले महाभारत पढ्नुहोस्, तपाईँले बाइबल पढ्नुहोस्, तपाईँले धेरै अगाडि नै तपाईँले किराँती जातिको अस्तित्व तपाईँले पाउनुहुन्छ है। महाभारतको घटना जुन घट्यो त्योभन्दा पनि अगाडि चाहिँ बाइबलमा एउटा पर्टिकुलर ठाउँमा चाहिँ एउटा जातिलाई दिइएको भौगोलिक होइन पक्षहरूको बारेमा तपाईँ र मलाई थाहा हुन्छ, जसलाई चाहिँ होइन विभिन्न नामद्वारा विभिन्न देशहरूले जानेको, विभिन्न देशहरूमा लेखिएको छ। अब समय बित्दै गइसकेपछि मान्छेहरू विद्वान हुँदै गए, पढ्दै गए, लेख्दै गए, पढ्दै जाने, लेख्दै जाने, विभिन्न देशमा गएर अनुभव बटुल्दै गर्ने। जस्तो उदाहरणको लागि रेप तुलसी साम्पाङ राईज्यू बेलायतमा गएर त्यहाँको चाहिँ उहाँ ब्रिटिस आर्मी हुनु भइसकेपछि उहाँको यो बौद्धिक स्तर त बढ्यो हैन, उहाँको आर्थिक स्तर पनि बढ्यो र उहाँको अनुसन्धान गर्ने क्रम पनि बढ्यो र अनुसन्धान गर्दाखेरि उहाँले विभिन्न अध्ययन गर्दै गर्दै उहाँले जे कुरा पत्ता लगाउनु भयो त्यो कुरा उहाँले लेख्नुभयो र त्यसको मात्र तपाईँले चाहिँ आलोचना गर्ने। र अहिले यो जुन चुम्लुङ सेन्टरको पुस्तक छ यसलाई चाहिँ फेरि तपाईँहरूले आलोचना गरिएको पाइएन। र अस्ति मैले जुन भिडियो बनाएको थिएँ त्यसमा पनि ठुलो विवादहरू आएन नि त, त्यसको विरुद्धमा ठुलो विरोधहरू आएन, किनभने हामीले रिफरेन्स दिएर हामीले केही प्रमाणहरू दिन प्रयास गरेर चाहिँ हामीले त्यो अन्तर्वार्ता लिएका थियौँ र तपाईँहरूको माझ प्रस्तुत गर्दै गर्दाखेरि हामीलाई लाग्छ कि तपाईँको जिज्ञासालाई यसले केही स्तरमा तपाईँलाई सन्तुष्ट तुल्याउने काम गरेको छ र हामीले पनि मेहनत गरेका छौँ। यी हेर्नुहोस् त, मैले पनि मेहनत गरेको छु है, विभिन्न अध्ययनहरू गरेर विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ताहरू गरेर र अहिले पनि अब किराँती जातिहरूको बारेमा अझै अनुसन्धान गर्न आवश्यक छ। जुन रेप तुलसी साम्पाङ राईज्यूले लेखेको पुस्तक तपाईँहरूले जलाउन प्रयास गर्नुभयो, मलाई लाग्छ यसले अब केही सम्भावनाहरूको लागि ढोका खोलेको छ। अब हाम्रो अनुसन्धान अझै अगाडि बढ्नुपर्छ, अझै अगाडि बढेर यसलाई चाहिँ हामीले जारी राख्नुपर्छ। हामी निसङ्कोचित भावनाको हुनुहुँदैन हैन, हामी साँघुरो सोच भएको व्यक्ति हुँदैन। अब यो प्रजातान्त्रिक युगमा, यो लोकतान्त्रिक युगमा, यो सङ्घीयताको युगमा जहाँ चाहिँ अधिकार तपाईँको हातमा हुन्छ, स्वतन्त्रता तपाईँको हातमा छ, यसलाई तपाईँले पूर्ण हक हितको साथ प्रयोग गरेर अब तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ र तपाईँको जातिको बारेमा अझै तपाईँले खोजनीति गर्नुपर्छ। हामीलाई के लाग्थ्यो भने किराँत भनेको राईहरू मात्र हो जस्तो लाग्थ्यो क्या सुरु सुरुमा, तर होइन रहेछ। किराँतमा त तामाङ पनि पर्दो रहेछ, भियतनामका केही जातिहरू पनि पर्दो रहेछ होइन, लिम्बूहरू पनि पर्दो रहेछ, मगरहरू पनि पर्दो रहेछ, विभिन्न जातिहरू पर्दो रहेछ किराँतमा है। हामीलाई त लाग्छ खालि राईहरू मात्र हो, अनि राईहरूले मात्रै किराँत राई भनेर लेख्छन् होइन, तर वास्तवमा हामी भ्रममा रहेछौँ भन्ने कुरा चाहिँ यी पुस्तकहरूले चिरफार गरेको छ र मलाई लाग्छ तपाईँहरूले बरु अनुसन्धान गर्नुहोस्। केही पुस्तकहरू तपाईँलाई अनलाइनमा एभाइलेबल भएको छ, त्यसलाई डाउनलोड गरेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद तपाईँको समय संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्,
हस्, जय मसीह, नमस्कार।
जय मसीह, जय मसीह।